साथीहरू सबैलाई गुड मर्निङ, नमस्ते, हार्दिक स्वागत छ। सबै भाइ बहिनीहरूलाई म आजको कक्षामा हार्दिक स्वागत गर्दछु। बाट हामी शिक्षक सेवा आयोगको एकाइ एकबाट हामी छलफल गर्छौँ। साथीहरू, हामी एकाइ एकबाट हामी छलफल गर्छौँ तपाईँहरूलाई है। एकाइ एकबाट हामी छलफल गर्छौँ। ओके, एकाइ एकबाट हामी छलफल गर्छौँ। अब आज हामी यो शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य र कार्यहरूको बारेमा छलफल गर्छौँ। शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य र कार्यहरूको बारेमा छलफल गर्छौँ। यो विषय अलि बढी महत्त्वपूर्ण छ साथी हो, यो धेरै महत्त्वपूर्ण छ हामीलाई। खास गरेर शैक्षिक इतिहासको पाठबाट भन्दा पनि युनिट वानबाट अलि बढी यो शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य र कार्यबाट क्वेसन सोध्ने गर्छ। अलि बढी यो शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य र कार्यबाट प्रश्न सोध्ने गर्छ। त्यो भएको हुनाले तपाईँले त्यही हिसाबले यसलाई बुझिदिनु होला। अब शिक्षाको अर्थ भन्ने बारेमा रुसोको एउटा भनाइलाई ख्याल गर्नुहोस्। रुसोको एउटा भनाइलाई ख्याल गर्नुहोस्। यो विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ। यो कसको भनाइ? विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ। यो कसको भनाइ? यो कसको भनाइ? यो रुसोको भनाइ रहेछ। विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ। यो कसको भनाइ रहेछ? रुसोको भनाइ रहेछ। यसको पाना पाना शिक्षकले पढ्नुपर्छ। विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ। यो कसको भनाइ रहेछ? यो रुसोको भनाइ रहेछ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षाको अर्थ हो भनेका छन् अरस्तुले। अरस्तुलाई एरिस्टोटल पनि भन्छ साथी हो है। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षाको अर्थ हो भनेका छन् एरिस्टोटल। एरिस्टोटल भन्छ अथवा अरस्तु भन्छ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षाको अर्थ हो, अरस्तुले यसरी परिभाषित गरेका छन्। जोन लकले के भनेका छन् भन्दा बोट बिरुवाहरूको विकास गोडमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ भनेका छन्। बोट बिरुवाहरूको विकास गोडमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ भनेका छन्। शिक्षाद्वारा हुन्छ भनेर यो जोन लकले परिभाषा गरेका छन्। अब हामी शिक्षाको अर्थमा जाउँ साथी हो है। शिक्षाको अर्थलाई तपाईँहरूले विभिन्न एङ्गलबाट हेरौँ। अब एकदमै ध्यान दिनुहोला। अब शिक्षाको अर्थ भनिसकेपछि त्यो अर्थलाई हामी विभिन्न ढङ्गबाट हेर्छौँ, विभिन्न ढङ्गबाट हेर्छौँ। यो शिक्षाको पहिलो एउटा महत्त्वपूर्ण अर्थ रहेछ शाब्दिक अर्थ। शिक्षाको शाब्दिक अर्थमा शिक्षा भन्नाले केलाई जनाउँछ भनेर भन्छ। शाब्दिक अर्थमा शिक्षा भन्नाले केलाई जनाउँछ भन्छ। अब यो शिक्षा भन्ने शब्द, यो हाम्रो एजुकेसन शब्द, यो शिक्षालाई अङ्ग्रेजीमा एजुकेसन भन्छ साथी हो। यो एजुकेसन शब्द यो ल्याटिन भाषाको, ध्यान दिनु है, ल्याटिन भाषाको तीन शब्दबाट उत्पत्ति भएको छ। ल्याटिन भाषाको तीनटा शब्दबाट उत्पत्ति भएको रहेछ, तीनटा शब्दबाट। क ध्यान दिनुहोस् है यसको अर्थ। क एडुकेटम, EDUCATUM एडुकेटम। ख एडुसियर, EDUCER एडुसियर। र ग एडुकेयर, यो तिनवटा शब्दबाट उत्पत्ति भएको मानिँदो रहेछ साथी है। अब एजुकेसन शब्द जुन हामी शिक्षालाई अङ्ग्रेजीमा एजुकेसन भन्छौँ, त्यो एजुकेसन शब्द यो ल्याटिन भाषाका तिनवटा शब्दहरू, ल्याटिन शब्दका तिनवटा शब्दहरू के के के? एउटा एडुकेटम, एउटा एडियुसिएटियुएम एडुकेटम, अर्को इडियुसिआरई र अर्को इडियुसिआरई है। यो तिनवटा शब्दबाट उत्पत्ति भएको रहेछ, तिनवटा शब्दबाट उत्पत्ति भएको रहेछ। अब एडुकेटमको अर्थ, यो एडुकेटमलाई एक प्रकारले थोरै बुझ्न सजिलो होस् भन्नका लागि यसलाई टिएटी तिनवटा शब्द बुझ्नुहोस्, तिनवटा शब्द बुझ्नुहोस्। टु ट्रेन, टु ट्रेन एउटा ट्रेनको कुरा, अर्को act of teaching, act of teaching है, एक्ट अफ टिचिङ, र टीको अर्थ ट्रेनिङ। यो तिनवटा शब्दबाट अर्थ लाउँदो रहेछ है। अब एडुकेटमको अर्थ देखाएको मध्ये कुन हो अथवा कुन होइन भन्छ। कुन हो भनेर दियो भने यो तिनवटा मध्येको एउटा दिन्छ अप्सनमा, अनि अरू चाहिँ अन्य कुरा दिन्छ। भनेपछि एडुकेटमको अर्थ टु ट्रेन रहेछ अथवा एक्ट अफ टिचिङ रहेछ र ट्रेनिङ रहेछ। यसलाई हामी सर्टमा टिएटी भन्यौँ, टियुएमको टिएटी है। अब इडियुसिआरई, यो सिआरईलाई डिएल भनेर बुझ्नुहोस् छोटकरीमा। यो डिएल भनेको के हो भन्नुहुन्छ भने डी भनेको टु ड्र, टु ड्र, यो ड्रको कुरा एउटा रहेछ, टु ड्रको कुरा रहेछ। अनि टु लिड आउट र to lead out, to lead out है, टु ड्र अथवा टु लिड आउट भन्ने हुँदो रहेछ। यसको अर्थ के हो भने अगुवाई गर्नु अथवा बाहिर निकाल्नु भनेको, अगुवाई गर्नु अथवा बाहिर निकाल्नु भनेको। र त्यस्तै इडियुसिएआरईको अर्थ के हो? इडियुसिएआरईको अर्थ, एआरईको अर्थ, यसको अर्थ एआरईको अर्थ बिआरई, एआरईलाई बिआरई भनेर बुझ्नुहोस् है, एआरईलाई बिआरई भनेर बुझ्नुहोस्। बीको अर्थ to bring up, B to bring अपको कुरा भनेको माथि उठाउने कुरासँग यसले सम्बन्ध राख्छ। टु राइज, टु राइजको कुरा भयो। र टु एडुकेट, टु एडुकेट भनेपछि इडियुसिएआरईको अर्थ के रहेछ? To bring up, to rise र टु एडुकेट। एआरईको अर्थ बिआरई रहेछ, एआरईको अर्थ बिआरई रहेछ, to bring up, to rise र to education, to bring up, to rise र टु एजुकेसन। भने इडियुसिएआरईको अर्थ डिएल टु ड्र र टु लिड आउट, र एडुकेटमको अर्थ to train, act of teaching र ट्रेनिङ। यस हिसाबले सारमा एजुकेसनको शाब्दिक अर्थ के रहेछ भने शाब्दिक अर्थ अन्तर्निहित वा भित्री शक्तिको विकास भनेर बुझ्नु, अन्तर्निहित वा भित्री शक्तिको विकास। अब शिक्षाले व्यक्तिको अन्तर्निहित शक्तिको विकास गराउँछ, यो शिक्षाको कुन अर्थभित्र पर्दछ भनेर सोध्छ साथी। शिक्षाले, अब तपाईँहरूलाई क्वेसन सोधिहाल्यो है, मैले प्रश्न बनाएँ, थोरै ध्यान दिनुहोस्। शिक्षाले व्यक्तिको अन्तर्निहित क्षमताको विकास गराउँछ, अन्तर्निहित क्षमताको विकास गराउँछ। यो शिक्षाको कुन अर्थ हो? यो शिक्षाको कुन अर्थ हो?
एउटा यो क्वेसन भइहाल्यो। तपाईँहरूलाई यसका अप्सन देला, परम्परागत के अरे सङ्कुचित अर्थ भनेर देला, ख शाब्दिक कुरा देला, ग वास्तविक अर्थ देला, घ व्यापक अर्थ देला। व्यापक अर्थ देला। शिक्षाले व्यक्तिको अन्तर्निहित शक्तिको विकास गराउँछ, यो शिक्षाको कुन अर्थ हो? है, क सङ्कुचित अर्थ, ख शाब्दिक अर्थ, ग वास्तविक अर्थ, घ व्यापक अर्थ। है, शिक्षाले व्यक्तिको अन्तर्निहित क्षमताको विकास गराउँछ, यो शिक्षाको कुन अर्थ हो? एउटा प्रश्न त्यो भयो। दोस्रो प्रश्न, एडुकेटमको अर्थ कुन होइन? EDUCATUM, एडुकेटमको अर्थ कुन होइन? एडुकेटमको अर्थ कुन होइन? क टु ट्रेन, ख टु ड्र आउट, ग एक्ट अफ टिचिङ, एक्ट अफ टिचिङ र घ ट्रेनिङ। ट्रेनिङ। एडुकेटमको अर्थ कुन होइन? To train, to draw out, act of teaching र ट्रेनिङ। प्रश्न नम्बर 3, एडुकेयरको अर्थ दिएको मध्ये कुन हो? EDUCARE, एडुकेयरको अर्थ देहायका मध्ये कुन हो? दिएका मध्ये कुन हो? है, अब हामीलाई नर्मली शाब्दिक अर्थबाट यस्तै यस्तै खालको क्वेसन सोध्न सक्छ। शाब्दिक अर्थबाट सोध्ने कुरा त्यही हो। एडुकेयरको अर्थ दिएको मध्ये कुन हो? एडुकेयरको अर्थ है टु ड्र आउट, ख है टु लिड आउट, ग एक्ट अफ टिचिङ, घ टु राइज, टु राइज। ए यो हिसाबले तपाईँहरूलाई क्वेसन सोध्न सक्छ। अब हामीले के बुझ्नु पर्यो भने शिक्षाले व्यक्तिको अन्तर्निहित क्षमताको विकास गराउँछ, अन्तर्निहित क्षमताको विकास गराउँछ अथवा भित्री शक्तिको विकास गराउँछ। यो प्रश्नले शिक्षाको शाब्दिक अर्थलाई जनाउँछ भने बुझ्नु। यसले केलाई जनाउँछ? यसले शिक्षाको शाब्दिक अर्थलाई जनाउँछ भने बुझ्नु। शिक्षाको कुन अर्थलाई जनाउने रहेछ? शिक्षाको शाब्दिक अर्थलाई जनाउँदो रहेछ भनेर बुझ्नु। अब एडुकेटमको अर्थ कुन होइन? एडुकेटमलाई हामी टिएटी भनेका थियौँ साथी हो, to train, act of teaching र ट्रेनिङ भनेका थियौँ। भनेपछि कुन रहेनछ? To draw out, to draw out रहेछ। यो टु ड्र आउट भनेको इडियुसिएआरईको अर्थ हो। इडियुसिआरईको अर्थ हो टु ड्र आउट भनेको। एडुकेयर एआरईलाई के भनेको थियौँ हामी? बिआरई, बिआरई भनेको थियौँ। To bring up, to rise र टु एडुकेट हो। टु ब्रिङ, राइज र एडुकेट, एउटा ब्रिङ, अर्को राइज र अर्को एडुकेट भनेको थियौँ। अब यहाँ के भयो? एडुकेयरको अर्थ देखाएको मध्ये कुन हो? यो टु ड्र आउट भनेको इडियुसिआरईको अर्थ हो। To lead out, to lead out भनेको पनि इडियुसिआरईको अर्थ हो। एक्ट अफ टिचिङ भनेको एडुकेटमको अर्थ हो। भनेपछि टु राइज, टु राइज, यो एडुकेयरको शाब्दिक अर्थ टु राइज हो भनेर बुझ्नु। यति कुराहरू बुझ्नुहोस्।
अब एजुकेसनको सङ्कुचित अर्थ के रहेछ त, त्यसलाई पनि बुझ्नु। सङ्कुचित अर्थमा एजुकेसन भन्नाले के बुझिन्छ है? अब सङ्कुचित अर्थमा शिक्षाको सङ्कुचित अर्थ, शिक्षाको सङ्कुचित अर्थ, यो सङ्कुचित अर्थ भनेको साँघुरो अर्थ हो साथी है। शिक्षाको सङ्कुचित अर्थ, यो सङ्कुचित अर्थ भन्यो भने हामी नर्मल्ली शिक्षालाई यदि औपचारिक शिक्षा नै शिक्षा हो भनियो, यदि शिक्षालाई औपचारिक शिक्षाको रूपमा परिभाषित गरियो, शिक्षा भनेकै औपचारिक शिक्षा हो भनेर परिभाषित गरियो भने त्यसलाई चाहिँ हामी शिक्षाको सङ्कुचित अर्थभित्र लिएर आउँछौँ। यदि शिक्षाको अर्थलाई तपाईँहरूले कति पढ्नु भएको छ भन्दा मैले बिएड पढेको छु, मैले एमएड गरेको छु, मैले एसएलसी पास गरेको छु भनेर तपाईँ हाम्रो शैक्षिक योग्यतामा के अरे यदि मात्रै रूपान्तरण गरेर हेरियो भने त्यो शिक्षाको सङ्कुचित अर्थभित्र हुन्छ। भनेपछि औपचारिक शिक्षा भनेपछि यो प्रमाणपत्रमुखी शिक्षा रहेछ, यो प्रमाणपत्रमुखी रहेछ, यो विद्यालयको घेराभित्र दिइँदो रहेछ, विद्यालय अथवा विश्वविद्यालयको घेराभित्र दिइँदो रहेछ, घेराभित्र दिइने रहेछ। भनेको विद्यालय विश्वविद्यालयबाट जे जे सिकियो त्यही शिक्षा नै शिक्षाको अर्थ हो भनेर परिभाषित गरियो भने म त यति पढेँ कि यति पढेको भन्यो, शैक्षिक योग्यतालाई फुर्तीफार्ती लगाइयो भने त्यो चाहिँ सङ्कुचित अर्थ रहेछ। अथवा यो चाहिँ पुस्तकीय ज्ञान रहेछ साथी हो, यो के रहेछ? पुस्तकीय ज्ञान रहेछ है, यो पुस्तकीय ज्ञान रहेछ। यो के रहेछ? यो पुस्तकीय ज्ञान रहेछ। एक प्रकारले यो ज्ञानको सञ्चितको रूपमा मात्रै रहेछ, ज्ञानको सञ्चितको रूपमा यसलाई परिभाषा गरियो, ज्ञान हो, ज्ञानको सञ्चितको रूपमा यसलाई परिभाषित गरियो भने, अथवा यसको अर्थ तपाईँको शैक्षिक योग्यता कति हो, तपाईँको योग्यता कति, तपाईँको के अरे शिक्षा कति भन्नु न, एक प्रकारले शिक्षा कति हो, अथवा एसएलसी, आइए, बिए अब अथवा के हो भनेर यसरी शिक्षालाई सीमित अर्थ लगाइयो भने, यसरी सीमित अर्थ लगाइयो भने यो चाहिँ शिक्षाको सङ्कुचित अर्थ रहेछ भनेर बुझ्नु। यो शिक्षाको के रहेछ? सङ्कुचित अर्थ रहेछ भनेर बुझ्नु। भनेपछि सङ्कुचित अर्थमा शिक्षालाई एउटा औपचारिक शिक्षाको रूपमा, प्रमाणपत्रमुखी शिक्षाको रूपमा, विद्यालय अथवा विश्वविद्यालयको घेराभित्र दिइने शिक्षाको रूपमा, प्रमाणपत्रमुखी शिक्षाको रूपमा, उत्तीर्ण अनुत्तीर्ण छुट्याउने रूपमा, ल अर्को भाषामा उत्तीर्ण अनुत्तीर्ण छुट्याउने रूपमा, पासफेल छुट्याउने रूपमा चाहिँ हामी शिक्षालाई प्रयोग गरियो भने त्यो शिक्षाको सङ्कुचित अर्थभित्र पर्छ भने, त्यो शिक्षाको सङ्कुचित अर्थभित्र पर्छ भनेर बुझ्नु। शिक्षाको के भित्र? सङ्कुचित अर्थभित्र पर्छ भनेर बुझ्नु। त्यो हिसाबले बुझ्नु पर्यो। यो चाहिँ रहेछ शिक्षाको सङ्कुचित अर्थ। अब तेस्रो नम्बरमा छ यो शिक्षाको व्यापक अर्थ। ध्यान दिनु है साथी, शिक्षाको व्यापक अर्थ। यो व्यापक अर्थ भनेको ब्रोड अर्थमा हामी शिक्षा भन्नाले केलाई जनाउँछ? ब्रोड अर्थ है, ब्रोड रूपमा एकदम ब्रोडर हिसाबले हामी शिक्षाको अर्थ के हो? अब तपाईँ हामी हेरौँ न, बिहान उठेदेखि बेलुकासम्म हामी विभिन्न हिसाबबाट सिकाएको हुन्छ है। यो व्यक्तिले आफ्नो अनुभवबाट, ध्यान दिनुहोस्, व्यक्तिले आफ्नो अनुभवबाट, केबाट? अनुभवबाट प्राप्त गर्ने यो सम्पूर्ण जीवन उपयोगी ज्ञान, जीवन उपयोगी ज्ञान।
आफ्नो अनुभवबाट प्राप्त गर्ने सम्पूर्ण जीवन उपयोगी ज्ञानको रूपमा यदि शिक्षालाई परिभाषित गरियो, सम्पूर्ण जीवन उपयोगी ज्ञान हो, अथवा यो जन्मदेखि मृत्युसम्म जे जेबाट जसरी जसरी सिक्छ त्यो सबै शिक्षा हो भनियो भने, त्यो सबै शिक्षा हो भन्यो भने त्यो व्यापक अर्थ है। एक प्रकारले यसलाई निश्चित नियम अथवा घेरामा अथवा स्थानमा मात्रै सीमित नरही, स्थानमा सीमित नरही जुनसुकै माध्यमबाट है, जुनसुकै माध्यम, यो जुनसुकै माध्यम भनेको थाहा छ साथी हो? जुनसुकै माध्यम भनेको त्यो औपचारिक होला, त्यो औपचारिक होला, त्यो अनौपचारिक होला, त्यो अनियमित होला। अनियमितलाई हामी अरितिक पनि भन्छौँ। यो जुनसुकै माध्यमबाट प्राप्त हुने शिक्षा। अघि हामी शिक्षा भनेको औपचारिक शिक्षामा मात्रै सीमित गर्यौँ, त्यो औपचारिक शिक्षामा मात्रै सीमित गरेको हुनाले त्यो शिक्षाको सङ्कुचित अर्थ भयो। यदि शिक्षा औपचारिक, अनौपचारिक, अनियमित जुनसुकै माध्यमबाट सिकेको पनि शिक्षा भनेर हामी परिभाषित गरियो भने त्यसलाई हामी शिक्षाको व्यापक अर्थभित्र लिन्छौँ। यस हिसाबले यो शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो, शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो भनेर यदि शिक्षालाई परिभाषित गरियो भने जीवन पर्यन्त चलिरहने प्रक्रिया अथवा जुनसुकै माध्यमबाट प्राप्त हुने के अरे शिक्षा सिकाइ, जुनसुकै माध्यमबाट प्राप्त हुने सिकाइ, जुनसुकै माध्यमबाट प्राप्त हुने सिकाइ भनेर यदि शिक्षालाई परिभाषित गरियो भने त्यो शिक्षाको चाहिँ व्यापक अर्थ रहेछ भनेर बुझ्नु, त्यो हिसाबले बुझ्नु, त्यसरी बुझ्ने। यही सन्दर्भमा जोन डिबेले के भनेका रहेछन् भने साथी हो, यो जोन डिबेले के भनेका रहेछन्? शिक्षालाई जीवन भनेका रहेछन्, शिक्षालाई जीवन र जीवनलाई शिक्षा भनेका छन्, जीवनलाई शिक्षा भनेका छन्। अथवा शिक्षा के रहेछ? जीवन हो, शिक्षा जीवन हो, जीवन भनेको वृद्धि हो, जीवन भनेको के रहेछ? वृद्धि हो। र त्यसैले शिक्षा भनेको वृद्धि हो भनेका छन्, शिक्षा भनेको वृद्धि हो भनेका रहेछन्। भनेपछि जोन डिबेले यही सन्दर्भमा के भनेका छन्? शिक्षालाई जीवन र जीवनलाई शिक्षा भनेका छन्। अथवा शिक्षा जीवन हो, जीवन भनेको वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो। यसलाई हामी शिक्षाको व्यापक अर्थ भनेर बुझ्छौँ। तपाईँहरू यो व्यापक अर्थ र वास्तविक अर्थमा झुक्किनु होला, नझुक्किनुहोस्। यो वास्तविक अर्थ, यो व्यापक अर्थले शिक्षा कसरी कसरी सिकिन्छ भन्छ। व्यापक अर्थले ध्यान दिने है, यो व्यापकले सिकाइ कसरी हुन्छ, सिकाइ कसरी कसरी हुन्छ भनेको, कसरी कसरी हुन्छ भनेको यो वास्तविक अर्थले सिक्नाले के हुन्छ भन्छ, सिक्नाले के हुन्छ अथवा यो सिकाइको प्रतिफल के हुन्छ भनेको, शिक्षाको प्रतिफल अथवा शिक्षाको प्रतिफल के हुन्छ भनेको यसले रिजल्ट दिन्छ साथी। एक हिसाबले यो वास्तविक अर्थले रिजल्ट दिन्छ, नतिजा दिन्छ। व्यापक अर्थले प्रक्रिया दिन्छ। शिक्षा चाहिँ हामी कसरी कसरी हासिल गर्छौँ, कुन कुन माध्यमबाट शिक्षा हासिल गर्छौँ भन्ने कुरा। यो हिसाबले बुझ्नु पर्यो है। त्यसैले अब वास्तविक अर्थले शिक्षाको अर्थ के हो? शिक्षा पढ्यो भने शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकास गराउँछ। हेर्नुहोस् है, यो सर्वाङ्गीण विकास भन्ने चिज यो रिजल्ट, यो सर्वाङ्गीण विकास भन्ने चिज नतिजा हो साथी। व्यक्तिको सर्वाङ्गीण विकास गराउँछ। सर्वाङ्गीण विकास भनेको अर्को भाषामा के हो? व्यक्तिलाई परिपूर्णता गराउँछ। शिक्षाले व्यक्तिलाई परिपूर्णता गराउँछ। यो शिक्षाको वास्तविक अर्थ हो। शिक्षाले व्यक्तिलाई के गराउँछ? परिपूर्णता गराउँछ। यो शिक्षाको के रहेछ? शिक्षाको वास्तविक अर्थ रहेछ साथी। भनेपछि सर्वाङ्गीण विकास गराउँछ, परिपूर्णता गराउँछ। यही परिपूर्णतालाई अर्को भाषामा हामी सम्पूर्णताको विकास गराउँछ है, सम्पूर्णताको विकास गराउँछ। अथवा सम्पूर्णता भनेको के? के त सम्पूर्णता भनेको? व्यक्तिमा आत्मानुभूति, ल हेर्नुहोस् है, आत्मानुभूति, आत्मनिर्भरता, स्वाभिमान जस्ता गुणहरू भर्छ। भर्दछ भने त्यो वास्तविक अर्थ छ। भनेपछि शिक्षाले के रिजल्ट दिन्छ भन्ने कुरा त्यो वास्तविक अर्थ। शिक्षा कसरी कसरी हुन्छ? जस्तो जन्मदेखि मृत्युसम्म विभिन्न माध्यमबाट हुन्छ। तपाईँले बुझ्नै साथी हो, सङ्कुचितले शिक्षा औपचारिक हो भन्यो, शिक्षालाई औपचारिकमा सीमित गर्यो। अब व्यापकले यो जसरी सिकेको पनि सिकाइयो भन्यो, जसरी सिकेको पनि सिकेको अथवा जुन माध्यमबाट सिके पनि त्यो सिकाइयो भन्यो, माध्यमबाट सिके पनि सिकाइयो भन्यो, शिक्षाको अर्थभित्र भन्यो। अब वास्तविक अर्थले सिकाइले के भयो? शिक्षा प्राप्त गर्नाले के नतिजा आयो भन्ने कुरा हेर्छ। के नतिजा आयो? बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग हो। बालबालिकालाई, व्यक्तिलाई परिपूर्ण बनायो, व्यक्तिको सम्पूर्णताको विकास गरायो, अथवा व्यक्तिमा आत्मानुभूति, आत्मनिर्भरता, स्वाभिमान जस्ता गुणहरू भर्यो भने बल्ल त्यस्तो शिक्षा वास्तविक शिक्षा हुन्छ है, बल्ल त्यस्तो शिक्षा वास्तविक शिक्षा हुन्छ भनेको। यो हिसाबले वास्तविक शिक्षाको बारेमा तपाईँहरूले बुझ्नु पर्यो है। यो हिसाबले बुझ्ने, यसलाई चाहिँ वास्तविक शिक्षा त्यो हिसाबले भन्छ भनेर बुझ्ने, यो रहेछ वास्तविक शिक्षा। अब अर्को अर्थ छ, यो अर्को अर्थबाट अलि धेरै क्वेसन सोध्छ साथी हो, यसबाट अलि धेरै क्वेसन सोध्छ। शिक्षाको विश्लेषणात्मक अर्थ, यो विश्लेषणात्मक अर्थ भनेको विभिन्न कोणबाट हेर्ने भनेको हो, अरू केही होइन। विभिन्न कोणबाट हेर्ने भनेको विभिन्न एङ्गलबाट हेर्ने है, विभिन्न एङ्गलबाट हेर्ने। जस्तो शिक्षाको अर्थ यो विद्यालय शिक्षामा मात्रै सीमित छैन है, विद्यालय शिक्षामा मात्रै सीमित छैन भन्यो भने यो विश्लेषणात्मक अर्थ भयो एउटा त्यो रहेछ है। अर्को शिक्षा एक गतिशील प्रक्रिया। शिक्षा के रहेछ? शिक्षा एक गतिशील प्रक्रिया हो। गतिशील भनेको चलिरहन्छ भनेको एक गतिशील प्रक्रिया हो। शिक्षा एक सामाजिक विकासको प्रक्रिया हो। यो सोसल प्रोसेस पनि हो साथी हो, सामाजिक विकासको प्रक्रिया हो। शिक्षा मानवीय व्यवहारको परिमार्जन हो, मानवीय व्यवहारको परिमार्जन हो, परिमार्जन हो भन्यो।
यही हिसाबले युनेस्कोले शिक्षाका चार स्तम्भको कुरा गरेको छ। यो पनि एकदमै जान्ने। युनेस्कोले के भन्यो साथी हो? शिक्षाका चार स्तम्भको कुरा गरेको छ। चार स्तम्भ, four pillars of education, pillars of education। युनेस्कोले शिक्षाका चारवटा स्तम्भहरूको कुरा गरेको छ है। एउटा लर्निङ टु नो, एउटा लर्निङ टु नो भनेर भनेको छ साथी हो, यो जान्नका लागि सिकाइ। ख लर्निङ टु do, यो गर्नका लागि सिकाइ। लर्निङ टु बी, केही हुनका लागि सिकाइ। र learning to live together, to live together, learning to live together, यो सँगै जिउनका लागि सिकाइ, सँगै जिउनका लागि शिक्षाको कुरा गर्छ। यो जिउनका लागि, सँगै जिउनका लागि शिक्षाको कुरा गर्छ। यो युनेस्कोले शिक्षाका चारवटा स्तम्भका कुराहरू गरेका छ, फोर पिलर्स अफ एजुकेसनका कुरा गरेका छ। एउटा लर्निङ टु नोको कुरा गरेका छ, अर्को लर्निङ टु डूको कुरा गरेका छ है, अर्को लर्निङ टु डूको कुरा गरेको छ, अर्को लर्निङ टु बी। अब भनेको लर्निङ टु नो जान्नका लागि सिकाइ, लर्निङ टु do केही गर्नका लागि सिकाइ, लर्निङ टु बी केही हुनका लागि सिकाइ र लर्निङ टु लिभ टुगेदर यो सँगै जिउनका लागि सिकाइ, सँगै जिउनका लागि सिकाइ भनेर यसरी परिभाषित गरेको रहेछ। त्यस्तै यो विश्लेषणात्मक अर्थले, यो एकदमै ध्यान दिनु होला साथीहरू, विश्लेषणात्मक अर्थमा तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने विषय छ। त्यो विषय भनेको शिक्षा त्रिमुखी प्रक्रिया भनेको छ। अब शिक्षा यो द्विमुखी प्रक्रिया, मैले पहिला द्विमुखी प्रक्रियाको कुरा गरेँ। यो द्विमुखी प्रक्रिया भन्ने विद्वान शिक्षालाई द्विमुखी प्रक्रिया, दुईमुखी प्रक्रिया भनेको दुईटा मुख, दुई मुखको के रहेछन्? दुई मुख शिक्षक र विद्यार्थी हुन् भनेका, शिक्षक र विद्यार्थी भनेका रहेछन्। यो भन्ने व्यक्ति जोन एडम्स रहेछन्। एडम्स, जोन एडम्सले शिक्षालाई दुमुखी प्रक्रियाको रूपमा व्याख्या गरेका छन्। यसका दुईटा मुखहरू शिक्षक र विद्यार्थी हुन् भनेर भनेका है। अर्को तपाईँले यसमा अलिकति ख्याल गर्नुहोला है, शिक्षा त्रिमुखी अथवा त्रिध्रुवीय प्रक्रिया। शिक्षा त्रिमुखी वा त्रिध्रुवीय प्रक्रिया, त्रिध्रुवीय प्रक्रिया। शिक्षालाई त्रिमुखी वा त्रिध्रुवीय प्रक्रियाको रूपमा व्याख्या गरे। यो सन्दर्भमा पहिलो कन्सेप्ट बुझ्नुहोस् क, यो जोन डिबे। यो जोन डिबेले के भने भने जोन डिबेले शिक्षालाई त्रिमुखी वा त्रिध्रुवीय प्रक्रिया भने। शिक्षालाई के भने? शिक्षालाई त्रिमुखी प्रक्रिया भने, त्रिमुखी प्रक्रिया भने। जोन डिबेका अनुसार, उनका अनुसार शिक्षा प्रणालीका तीनटा महत्त्वपूर्ण पक्ष वा तत्त्व, यिनका अनुसार शिक्षा प्रणालीका तीन महत्त्वपूर्ण पक्षहरू, तीन महत्त्वपूर्ण पक्ष वा तत्त्व छन्। तीन महत्त्वपूर्ण पक्ष वा तत्त्व छन्। के के रहेछन्? समाज रहेछ, समाज, शिक्षक र विद्यार्थी। यो एकदमै ख्याल गर्नुहोला साथी हो। जोन डिवेका अनुसार शिक्षा प्रणालीका महत्त्वपूर्ण पक्ष वा तत्त्वहरू अथवा शिक्षा प्रणालीका तत्त्वहरू अथवा पक्षहरू कुन कुन हुन् भनेर सोधेको छ। समाज, शिक्षक र विद्यार्थी। अब यिनीहरूको बिचको अन्तर्क्रियाबाट मात्रै शिक्षाको व्यवस्था गर्न सकिन्छ भनेको छ है। यिनीहरूको बिचको अन्तर्क्रियाबाट मात्रै शिक्षाको व्यवस्था गर्न सकिन्छ भनेर बुझ्नु। भनेपछि समाज, शिक्षक र विद्यार्थी बिचको अन्तर्क्रिया, यो तिनटाको अन्तर्क्रियाबाट, ध्यान दिने है, यो तिनटाको अन्तर्क्रियाबाट शिक्षा हासिल गर्न सकिन्छ। यो तिनटा पक्षको अन्तर्क्रियाबाट, समाज, शिक्षक र विद्यार्थी। तपाईँले एकदमै ख्याल गर्नु पर्यो। जोन डिवेका अनुसार शिक्षा प्रणालीका पक्ष वा तत्त्वहरू कुन हुन्? कहिलेकाहीँ पक्ष देला, कहिले तत्त्व देला। एउटा समाज, अर्को शिक्षक, अर्को विद्यार्थी, यो तिनटै सोध्ला। अथवा क समाज, ख विद्यार्थी, ग ऊ कुन चाहिँ होइन भनेर अर्को एउटा हालिदेला, अथवा नर्मली चाहिँ यो तिनटा शब्दै हाल्छ। त्यस्तै यो जेई एडम्सनले के भने, यो पनि महत्त्वपूर्ण छ। यस्तै जेई एडम्सन है, जेई एडम्सनले के भने, एडम्सनले है, एडम्स होइन एडम्सन, यो जेई एडम्सनले शिक्षालाई तीन आयामिक प्रक्रिया भने। यिनले शिक्षालाई के भने, तीन आयामिक प्रक्रिया भने, तीन आयामिक प्रक्रिया भनेर व्याख्या गरे। एउटा त बुझ्न पर्यो। यिनले के भने अर्को कुरा एकदमै महत्त्वपूर्ण कुरा, एडम्सनले व्यक्तिले सम्बन्ध राख्नुपर्ने तिनवटा संसार छन्। व्यक्तिले सम्बन्ध राख्नुपर्ने तीनवटा संसारको कुरा गरे। भनेपछि तिनवटा संसारसँग व्यक्तिले सम्बन्ध राख्नुपर्छ। तिनवटा संसार छ, ती के के रहेछन्? प्रकृति रहेछ, समाज रहेछ र नैतिकता। हाम्रो व्यक्तिले सम्बन्ध राख्नुपर्ने तिनवटा संसार छन्। एउटा प्रकृतिलाई माया गर्नुपर्ने रहेछ, अर्को समाजसँग एकाकार हुनुपर्ने छ, अर्को नैतिकतालाई ख्याल गर्नुपर्ने। यो तिनवटा पक्षलाई सम्बन्ध राख्नुपर्छ भनेको छ। व्यक्तिले सम्बन्ध राख्नुपर्ने तिनवटा संसारको कुरा गरे, एउटा प्रकृति, अर्को समाज र अर्को नैतिकता। एउटा प्रकृति, अर्को समाज र अर्को नैतिकता। प्रकृति, समाज र नैतिकता, यो व्यक्तिले सम्बन्ध राख्नुपर्ने तिनवटा संसारको कुरा जेई एडम्सनले गरे। त्यसैले यिनले के भने भने यी कुराहरू प्राप्त गर्न, शिक्षक विद्यार्थी र पाठ्यक्रमको बीचमा अन्तर्क्रिया हुनुपर्छ भन्छ, हुनुपर्छ भन्छ। शिक्षक विद्यार्थी र पाठ्यक्रमको बीचमा अन्तर्क्रिया हुनुपर्छ। यो एकदमै ख्याल गर्नुहोला साथीहरू, तपाईँहरूले यो जोन डिवेको कुरा र जेई एडम्सनको कुरालाई एकदमै ख्याल गरिदिनु होला। जोन डिवेको कुरा अनि जेई एडम्सनको कुरालाई एकदमै ख्याल गरिदिनुहोस्। जोन डिवेले शिक्षा प्रणालीका तिनवटा पक्ष वा तत्त्वहरू भने समाज, शिक्षक र विद्यार्थी। अब जेई एडम्सनले शिक्षालाई तीन आयामिक प्रक्रिया भने, व्यक्तिले सम्बन्ध राख्नुपर्ने तिनवटा संसार भनेको एउटा प्रकृतिसँग सम्बन्ध राख्नुपर्छ, अर्को समाजसँग सम्बन्ध राख्नुपर्छ, अर्को आफ्नै नैतिकतासँग, यो नैतिकतासँग सम्बन्ध राख्नुपर्छ भने। र यो कुरा प्राप्त गर्न शिक्षक, विद्यार्थी र पाठ्यक्रमको बिचमा अन्तर्क्रियाको आवश्यकता पर्छ भनेर। त्यसैले सारांशमा हामीले के बुझ्न पर्यो? हामीले सारांशमा के कुरा बुझ्ने है साथी हो? सारांशमा तपाईँले के बुझ्ने? सारांशमा शाब्दिक अर्थमा शिक्षा भनेको अन्तर्निहित शक्तिको विकास गर्ने रहेछ, अन्तर्निहित शक्तिको विकास गर्ने रहेछ। सङ्कुचित अर्थमा शिक्षा भनेको औपचारिक शिक्षा, प्रमाणपत्रमुखी शिक्षा, शैक्षिक संस्थामा सीमित रहेको शिक्षा रहेछ।
व्यापक अर्थमा जन्मदेखि नमरुन्जेलसम्म प्राप्त हुने अनुभव अथवा जीवन पर्यन्त शिक्षा रहेछ। वास्तविक अर्थमा व्यक्तिमा सम्पूर्णता वा परिपूर्णता प्राप्त गर्नु अर्थात् आत्मअनुभूति, आत्मनिर्भरता, स्वाभिमान जस्ता गुणहरूको विकास गराउनु अथवा व्यक्तिको सर्वाङ्गीण विकास गराउनु। शिक्षा हासिल गरेर व्यक्तिको सर्वाङ्गीण विकास हुन्छ है, त्यो कुरालाई यसले जोड दिँदो रहेछ, यसरी बुझ्ने। अर्को यो विश्लेषणात्मक अर्थमा यो त्रिमुखी प्रक्रिया हो, यो गतिशील प्रक्रिया हो, यो सामाजिक विकासको प्रक्रिया हो, यो मानवीय व्यवहार परिमार्जनका रूपमा भन्यो भने यसलाई विश्लेषणात्मक अर्थभित्र लिने, यसरी लिनुहोस्। त्यसैले शिक्षाको परिभाषाहरू के के छ त? थोरै एक दुईवटा परिभाषा, परिभाषा त नर्मली सोध्दैन साथी हो, तैपनि थोरै शिक्षाको परिभाषालाई ख्याल गर्नुहोस्। शिक्षाको परिभाषा, यो शिक्षाको परिभाषाको सन्दर्भमा केही केही विद्वानहरूका आफ्नै आफ्नै परिभाषाहरू छन् है। यो विवेकानन्दले के भने, विवेकानन्द है, यो विवेकानन्दले सम्पूर्णताहरूको पहिचान भने, सम्पूर्णताहरूको पहिचान भने। कमेनियसले के भने? मानिसको सम्पूर्ण विकास भने, मानिसको सम्पूर्ण विकास भने नै शिक्षा हो भनेका छन्। मानिसको सम्पूर्ण विकासलाई शिक्षा भनेका छन्। रुसोको अलिकति ख्याल गर्नुहोला। बानी वा आचरणको निर्माण गरे भने, आचरणको निर्माणको कुरा गरे, बानी अथवा आचरणको निर्माण गर्ने कुरा गरे, है, निर्माणको कुरा गरे। फ्रोबेलले के भने? आन्तरिक गुणलाई बाहिर ल्याउनु भने, आन्तरिक गुणलाई के गर्नु? आन्तरिक गुणलाई बाहिर ल्याउनु भने। अब गान्धीले के भने? शरीर, मन र आत्मा, शरीर, मन र आत्मामा रहेका असल कुरालाई के ल्याउनु? बाहिर ल्याउने कुरा गरे। भनेपछि यो तिनवटा कुरा बुझे भयो, शरीर, मन र आत्मा भनेर बुझ्यो भने गान्धी, शरीर, मन र आत्मा भन्यो भने गान्धी रहेछ, गान्धी रहेछ, त्यो हिसाबले बुझ्नु पर्यो। अब अरस्तुले के भने? यो अस्ति पनि अघि पनि पढाएको थियौँ हामी, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण भने, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्ने शिक्षा हो भने, यो हिसाबले बुझ्न पर्यो। ल, अब यति कुराहरू तपाईँ हामीले पढ्यौँ। अब हामी भोलि के पढ्छौँ भने भोलि हामी शिक्षाको प्रकार अथवा स्वरूप पढ्छौँ साथी। भोलि हामी शिक्षाको प्रकार पढ्छौँ, शिक्षाका कार्यहरू शिक्षाका उद्देश्य पढ्छौँ, शिक्षाका कार्यहरू पढ्छौँ। यो शिक्षाको अर्थ भोलि सक्छौँ हामी। तपाईँहरूले यति पढेर आइदिनु होला। म साथीहरूलाई यति अनुरोध गर्दै म आजको कक्षाबाट बिदा हुने विभाग छु। हस्, धन्यवाद साथी हो, शुभ दिन।
र यदि साथीहरू तपाईँहरू शिक्षक सेवा आयोगको कक्षा लिने सोचमा हुनुहुन्छ भनेपछि तपाईँहरू साथीहरूले गुरुमन्त्र एकाडेमीबाट एकदमै सहुलियतपूर्ण शुल्कमा एकदमै तपाईँको चर्चित सरहरूबाट कक्षा भइरहेको छ। शिक्षाको लागि पदम राज आचार्य सर, त्यसै गरेर चाहिँ शिक्षाकै लागि चाहिँ ईश्वरी प्रसाद पाण्डे सर, आइक्यूको लागि कुमार तिमिल्सिना सर, त्यसै गरेर जीकेको लागि सबिन घिमिरे सर, त्यसै गरेर आइसिटीको लागि चाहिँ श्रजन पौंडेल सर उहाँहरू हुनुहुन्छ। र अहिले चाहिँ यो 2083 सालको यो के अरे न्यू इयर अफर, नयाँ वर्षको अफरमा चाहिँ तपाईँको हाम्रो शुल्क चाहिँ 2000 रुपियाँ थियो प्रथम पत्रको लागि चाहिँ। र अहिले चाहिँ यो 7 गतेसम्मको लागि है, यो फेरि पछिसम्म चाहिँ होइन, 7 गतेभित्र भर्ना हुने साथीहरूको लागि चाहिँ तपाईँहरूले 1500मै तपाईँहरूले कक्षा प्राप्त गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको बिहान कक्षा टाइम चाहिँ बिहान 6 बजे, 5 बजेदेखि 6 बजेको एउटा शिक्षा क्लास हुन्छ जुन पदम सरले पढाउनुहुन्छ। अनि त्यसै गरेर चाहिँ अर्को चाहिँ हाम्रो ईश्वरी सरले पढाउनुहुन्छ। त्यसै गरेर आइक्यू कुमार सरको भयो होइन। हामी दैनिक रूपमा चाहिँ चारवटा क्लास गर्छौँ, डेली अनलाइन टेस्ट इक्जाम लिन्छौँ। तपाईँहरू यदि निःशुल्क रूपमा इक्जाम लिन चाहनुहुन्छ भनेपछि तपाईँहरूले बेलुका गुरुमन्त्र एकाडेमीको ठिक 9 बजे फेसबुक पेजमा हेर्नुभयो भनेपछि दैनिक अनलाइन इक्जामहरू पनि देख्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ त्यसको फिडब्याक सेसन कक्षा चाहिँ बेलुका नै हामी 5 बजेर 45 मिनटमा गुरुमन्त्र एकाडेमीकै फेसबुक पेजबाट चाहिँ निःशुल्क रूपमा लाइभ गर्छौँ। तपाईँहरू त्यसमा पनि जोडिन सक्नुहुन्छ। र कक्षाको लागि चाहिँ फर्स्ट पेपरको लागि हो भनेपछि जम्मा यो 1500 रुपियाँ पेमेन्ट गरेर तपाईँहरू कक्षामा जोडिन सक्नुहुन्छ। त्यसमा तपाईँहरूले दैनिक 4वटा लाइभ क्लास, त्यसै गरेर अफलाइन भिडियो रेकर्डेड कक्षा, PDF note, daily online test exam, त्यसै गरेर डेली फिडब्याक सेसन कक्षा होइन, यी सबै पाउनुहुन्छ। र यो शुल्क भनेको चाहिँ यो वैशाखको के अरे 7 गतेसम्मको लागि चाहिँ 1500 हो, त्यसपछि चाहिँ 2000 रुपियाँ चाहिँ शुल्क हुन्छ। र नयाँ कक्षाहरू चाहिँ आजैबाट, यो फेरि वैशाख 7 गतेसम्म भन्दाखेरि चाहिँ साथीहरू फेरि कुर्नु होला, अब चाहिँ ढिलो गर्ने समय होइन। यो नयाँ क्लासहरू मजाले चलिसकेका छन्, तपाईँहरू मजाले आजैबाट भर्ना गरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो शिक्षक बन्ने एउटा सपनालाई चाहिँ एक स्टेप अगाडि लानुहुनेछ भन्ने विश्वास गरेका छौँ। जति ढिलो गर्नुहुन्छ त्यति चाहिँ तपाईँहरू पछि पर्नुहुन्छ। त्यही भएर तपाईँहरू साथीहरूले चाहिँ अब चाहिँ ढिलो नगरिकन जोडिनु होला। यहाँ तपाईँहरूले नम्बरहरू पनि, हाम्रो नम्बरहरू पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यी नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरू कक्षामा चाहिँ जोडिन सक्नुहुन्छ है। मैले साथीहरूलाई यति जानकारी गराएँ। र आजको यो इन्फर्मेसन भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, एकचोटि जस्तो लाग्छ त्यस्तै कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला। त्यसै गरेर चाहिँ राम्रो लागेको खण्डमा हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक गर्ने, सेयर गर्ने, सब्सक्राइब गरिदिने र छेउमा रहेको एउटा बेल आइकन हुन्छ, त्यो बेल आइकनलाई थिचेर चाहिँ तपाईँहरूले जस्तो हामीले यहाँबाट भिडियो हाल्दाखेरि सुरुमै तपाईँलाई नोटिफिकेसन आउँछ, त्यो काम चाहिँ यहाँहरूले साथीहरूले गर्नुहोला। र हाम्रो यो च्यानलभित्र धेरै कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, यसलाई भिजिट चाहिँ गर्नुहोला है त। यति भन्दै आजको लागि छुट्टियौँ। कक्षा लिनको लागि यहाँहरू सबैजना साथीहरू जोडिनुहोला। आजलाई छुट्टियौँ साथीहरू, हस् नमस्कार।